लगभग 80 देखि 85 दिनको हो, अहिले 2.5 केजीको भइसकेको छ यो कुखुराहरू। विदेश जान लाग्नु आँट्नु भएको छ भने तपाईँहरू विदेश नगएर विदेश खाडीतिर कतै जे होस् खाडी मुलुकतिर जान लाग्नु भएको छ भने तपाईँहरूले पैसा कमाउनुको लागि गाउँमै छ यस्ता खालको कुखुराहरू पाल्नुहोस्। अझै त हरेक गाउँ गाउँमा बजार व्यवस्थापन राम्रो छ। गाउँघरमा अहिले कुखुराहरू पनि त्यति धेरै हुन छाडेका छन्। कुखुराहरू रोग लागेर मर्ने अथवा यताउता हुने, पहिला पहिला जति कुखुरा हुन्थ्यो त्यति अहिले कुखुराहरू हुँदैनन्। तर अब चाहिँ हामीले यो तरिकाले यस्तो यो पाराले खोर बनाएर गाउँमा आफ्नै करेसाबारीमा थोरै जग्गालाई आफ्नो जग्गालाई सदुपयोग गरेर आफ्नै बाँसहरू हुन्छन्, काठहरू आफ्नै हुन्छ, पराल सराल आफ्नै हुन्छ, अनि प्लास्टिक सलास्टिक पनि आफ्नै भइजान्छन्, प्लास्टिक सलास्टिकहरू किन्ने अनि त्यसरी ल्याएर हामीले कुखुरा गाउँघरमा कुखुरा पाल्यो भने यो लोकल कुखुरा, लोकल भन्दा यो गिरिराज कुखुरा हो, यो कुखुरा पाल्यो भने एकदमै राम्रो हुन्छ। 1-1.5 लाख रुपियाँ लगानी गरेर 200 कुखुरा पाल्नुभयो भने महिनाको लगभग 20,000, महिनाको 20,000 बस्छ। 200 कुखुरादेखि 300 कुखुरा पाल्नुभयो भने 1-1.5 लाख रुपियाँ लगानी गरेर आफ्नै गाउँमा यी जे खुवाए पनि खान्छ यो कुखुराहरूले, जे दिए पनि खान्छ। यी हेर्नु, यो लौका हो, यो लौका म फुटाइदिन्छु, नफुटाइ पनि खान्छ, तर पनि यी यति खाइसक्यो हेर्नु, जे दिए पनि खान्छ। घाँसपात दिएर खुवाउँदा पनि हुन्छ। आफ्नो खोरमा राखेर आफ्नो सानो खोर पारेर गाउँघरमा चाहिँ छाडा छोडेर पाल्ने चलन छ। अब चाहिँ हामीले आधुनिक तरिकाले यस्तो खोर आफ्नै बाँस हुन्छ अनि काठहरू आफ्नै हुन्छ, पराल सराल त्यो खरसर ल्यायो अनि माथिबाट प्लास्टिक किनेर हाल्यो। सस्तो खालको प्लास्टिकहरू लगभग 20-25 हजारमै प्लास्टिकहरू पनि पाइजान्छ, माथिबाट हाल्नुलाई 5 वर्ष ग्यारेन्टी हुन्छ। यस्तो कुखुरा पाल्नुपर्छ। पाल्नुको लागि हेर्नुहोस् यसरी खान्छ, जे दियो त्यही खान्छ, यिनीहरू एकदमै राम्रो हुन्छ। यो मर्नु पनि त्यति धेरै मर्दैन। यहाँ 550वटा कुखुराहरू छ, धेरै छ कुखुराहरू, 550। यो चाहिँ काठमाडौँमा पालिएको हो। मेरो लगभग 1-1.5 वर्षको अनुभवमा यो काठमाडौँमा पाल्नुभन्दा पनि यो गाउँघरमा पाल्नु एकदमै राम्रो छ यो कुखुरा। गाउँघरमा अझै धेरै त पर्यटक स्थल, पर्यटकहरू आउने ठाउँहरू तपाईँहरूको कोही ठाउँ छ भने त्यो ठाउँमा कुखुरा पाल्नलाई एकदमै राम्रो हुन्छ। यो एकदमै महँगो बिक्री हुन्छ। काठमाडौँमा 500 रुपियाँ केजी छ, गाउँमा पनि 400-500 रुपियाँ केजी नै छ। यसलाई मकै खुवाउनुपर्छ अनि दाना पनि किनेर पाउँछ, दाना पनि किनेर ल्याउनुपर्छ, मकै पनि हुन्छ। अनि यो चाहिँ 60 दिनको कुखुराहरू हो, 60 दिन, 40, 45, 50 दिनको कुखुराहरू हुन् यिनीहरू। सायद लगभग यो कुखुराहरू पाल्नको लागि 3 महिनादेखि बेच्न थाल्नुपर्छ, 3 महिना 4 महिनामा बिक्री भइसक्छ। गाउँघरमा त आफ्नै मकैहरू हुन्छ, सस्तो सस्तो मकैहरू हुन्छ, त्यो मकैहरू खुवाउने अनि त्यसपछि कुखुराहरूलाई औषधिहरू हुन्छ, औषधिहरू पाइन्छ, जति औषधिहरू पाइन्छ, त्यो औषधिहरू ल्याउने अनि त्यसपछि औषधि ल्याएर खुवाउने। त्यति धेरै उपचार पनि गर्नु पर्दैन। यिनीहरू जे भने लौका अघि दिएको लौका खाँदैछन् त महादम, यिनीहरू खासै उ पनि हुँदैन। आइज आइज आइज। विदेशमा गएर दुःख गर्नुभन्दा आफ्नै गाउँमा आफ्नै करेसाबारीमा यसरी कुखुराहरू पालेर पनि कमाइ गर्न सकिन्छ। महिनाको 10-20 हजार रुपियाँ कमाउनु लागि खासै गाह्रो पर्दैन। गाउँमा हो भने यसको यो एकदमै राम्रो छ, यसको मार्केट। गाउँमा बिक्री पनि गर्नु सकिन्छ, काठमाडौँमा पनि सकिन्छ, गाउँमा पनि बिक्री गर्न सकिन्छ। यो 400-500 रुपियाँ केजी छ अनि लगभग 3 महिनामै 3 केजीको हुन्छ कुखुराहरू। यसरी पाल्यो भने तपाईँहरू विदेश जान लाग्न आँट्नु भएको छ भने विदेश नजानुहोस्, र विदेश गएर आइसक्नु भएको छ भने यो फेरि विदेश नगएर यस्तो खालको पालन गर्नुहोस्, कुखुरा पालन गर्नुहोस्, तपाईँलाई एकदमै राम्रो हुन्छ। यो मेरो अनुभवको कुरा हो, मैले योभन्दा पहिला पनि यो कुखुराहरू पालिसकेको छु, एकदमै राम्रो छ कमाइ, यसबाट राम्रो कमाइ हुन्छ। तपाईँलाई मैले 1-1.5 लाख रुपियाँ लगानी गरेर गाउँमा 1-1.5 लाख रुपियाँ लगानी गरेर यस्तो कुखुरा पालेर तपाईँले महिनाको 20,000 रुपियाँ अवश्य कमाउनुहुन्छ। अर्को कुरा के हुन्छ भने यिनीहरूले अन्डा पनि पार्छ, पार्नु दियो भने यो मासुको लागि हो, यो चाहिँ अन्डा पनि पार्छ। तर अन्डा पारेर पनि राम्रै हुन्छ फाइदा, तर अन्डा पारेर ओथारा चाहिँ बस्नु नदिए हुन्छ कुखुराहरूलाई चाहिँ ओथारा बस्नु नदिनु, अन्डा बेच्ने, अन्डाहरू खाने काम गर्नुपर्छ। अनि चल्ला चाहिएमा काठमाडौँदेखि मगाएर अथवा आफ्नो बजारको क्षेत्र नजिक कहाँ छ त्यो ठाउँबाट जता पनि पाउँछ अथवा भोलि चल्ला यो ठाउँहरू। तपाईँहरूलाई यदि त्यस्तो पाउनु सम्भव भएन भने हामी पनि सम्पर्क गर्दा, मलाई सम्पर्क गर्दा पनि हुन्छ। म तपाईँहरूलाई तल डिस्क्रिप्सनमा एउटा नम्बर दिन्छु, तपाईँलाई नम्बर पनि दिन्छु, त्यो नम्बर हेर्नु होला। यो कुखुरा पाल्नको लागि जे होस् धेरै साह्रो औषधिहरू पनि गर्नु पर्दैन। यी हेर्नु त, यो 80देखि 80 दिन जतिको कुखुरा यति ठुल्ठुलो छ। यो मकै दिने हो यसरी यिनीहरूलाई। यिनीहरूको बोसो धेरै हुन्छ, त्यही भएर दानाको साटो मकै दिइन्छ, मकै र दाना मिसाएर दिइन्छ। बोसो धेरै भयो भने त्यति साह्रो काठमाडौँमा बोसो धेरै भएको कुखुरा बिक्री हुँदैन, त्यही भएर यिनीहरूलाई त्यो बोसो कम गर्नुको लागि मकै र दाना मिसाएर दिएको छ। मकै मात्र दाना मात्र दियो भने एकदमै धेरै हुन्छ यिनीहरूको बोसो, त्यही भएर अलिक बिक्री हुँदैन, धेरै वेट पनि हुन्छ यिनीहरू। यो कुखुराहरूको लागि त्यति धेरै रोगहरू पनि लाग्दैन। रोगहरू लाग्यो भने पनि औषधि पाइन्छ, औषधि उपचारले यिनीहरूलाई काम गर्छ। यो कुखुराहरू यस्तो यस्तो छन्। यो चाहिँ 80 दिन यिनीहरू मिसमास भएको छन् कुखुराहरू, गिरिराज कुखुराहरू हुन्। यसरी पाल्नुपर्छ। गाउँघरमा नै बस्ने विचार गर्नुभएको छ भने आफ्नै परिवार आफ्नै फ्यामिलीमा छेउमा कुखुरा पाल्ने, अनि आफ्नो कुखुराको मलले गर्दा मकै पनि धेरै फल्छ, अनि मकैहरू त्यही मकैले कुखुरालाई पनि खुवाउने, अनि यस्तो पाराले आफ्नै जग्गा हुन्छ, आफ्नै जग्गामा उ गरेर खोर बनाएर यसरी पाल्ने। तर म तपाईँहरूलाई एउटा कुरा चाहिँ के भन्छु भने कुखुरा पाल्दाखेरि तपाईँहरूले चाहिँ खाली यस्तो खुल्ला ठाउँमा नछोड्नु होला। खुल्ला ठाउँमा धेरै छिटो रोग लाग्ने सम्भावना हुन्छ। यसरी पाल्यो भने गर्नुपर्छ। अब एकपटक अनि अर्को कुरा, एकपटक कुखुरा पालिसक्नुभयो यस्तो खोरमा, अनि त्यो पालेर अर्को एकपटक पालिसकेको कुखुरा अनि एकैपटक निकाल्ने, एकपटक होइन एकैचोटि तल निकाल्ने, अनि त्यसपछि अलिअलि गर्दै कुखुरा निकाल्ने, अनि सबै कुखुरा निक्लिसकेपछि अनि खोरलाई सफा गर्ने, औषधि उपचार गर्ने, लिप्ने घस्ने राम्रो तरिकाले, अनि त्यसपछि सफा बनाएर अनि फेरि कुखुरा हाल्ने, त्यसो गर्नुपर्छ। फेरि हाल्ने, फेरि हाल्ने, त्यसमै हाल्ने, त्यसमै हाल्ने गर्नु हुँदैन। यो रोगहरू हुन्छ, यसमा कीटाणुहरू हुन्छ यो रोगहरूमा, अनि यसको रोगहरू अर्को चल्लामा सर्न सक्छ। त्यही भएर एकपटक कुखुरा हालिसकेर अनि त्यो कुखुरा निक्लिएर सिद्धिएपछि मात्र अर्को कुखुरा हाल्नुपर्छ। यो तरिकाले कुखुरा पाल्यो भने गाउँघरमा एकदमै धेरै राम्रो कमाइ हुन्छ। युवाहरूको लागि अहिले एकदमै राम्रो रोजगार छ। यो ठाउँसम्म हामी पुगिसकेका छैनौँ। म त काठमाडौँमा अहिले कुखुरा पाल्दैछु, तर पनि काठमाडौँमा कुखुरा पाले पनि त्यति साह्रो घाटा हुँदैन। तर काठमाडौँमा चाहिँ के हुन्छ भने यो भाडा नै छ, वर्षको यो 1.5 रोपनी जग्गाको नै 30,000देखि 40,000सम्म तिर्नुपर्छ। अनि त्यसपछि यो बाँसहरू यहाँ महँगो छ, बाँसहरू किन्नको लागि पानीको व्यवस्था राम्रो हुँदैन यहाँ काठमाडौँमा, अलिक फोहोर पानी पनि हुन्छ, गाउँमा त सफा पानी हुन्छ। सफा सबैभन्दा राम्रो कुरो कुखुरालाई सफा पानी हो। हाम्रो गाउँघरमा पनि कुखुरा पालिन्छ, अनि छोडिदिन्छौँ हामी कुखुरा, अनि जङ्गलतिर अथवा घोरानतिर भएको फोहोर पानीहरू खान्छ, अनि त्यही फोहोर पानीबाट रोग उब्जिन्छ। त्यसो चाहिँ गर्नु हुँदैन गाउँघरमा। त्यही भएर हिजो आज कुखुराहरू धेरै गाउँमा मर्ने सोत्तरे हुने चलन छ। कुखुराहरू अहिले गाउँघरमा कुखुरा पाउनै गाह्रो छ। एक नम्बर कुखुरा गाउँघरमा पाउनै गाह्रो छ। पाउनु गाह्रोको कारण यो हो कि त्यो पहिला त रोगहरू लाग्दैन थियो, अहिले त रोगको सङ्क्रमणहरू एकदमै बढी बढी हुन थालेको छ। त्यो रोगले गर्दाखेरि बढ्छ, त्यो रोगहरू पहिलाको रोगहरू सर्छ। त्यही भएर कुखुरालाई अहिले व्यवस्थापन राम्रो तरिकाले गर्नु सक्यो भने, आधुनिक तरिकाले गर्नु सक्यो भने एकदमै राम्रो कमाइ छ। त्यो कमाइ गर्नुको लागि तपाईँ हामीले नै सक्छौँ र गरिरहेका छन्, दुनियाँले गरिरहेका छन्, हामी किन गर्न नसक्ने? त्यही भएर तपाईँहरूलाई पनि मैले आफूले जानेको सिपको कुराहरू यसो सिकाएको। भाग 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 आइज, यहाँ हेर्नु, त्यो कुखुरालाई लौका दिँदैछु म, पुरै खान्छ यसरी, पुरै यसरी खान्छ। लौका हो यो, लौका दिँदा पनि हुन्छ, तपाईँहरूले साग दिँदा पनि भयो, जे दिए पनि खान्छ यिनीहरूले। हेर्नु रहर लाग्दा कुखुराहरू छन्, एकदम रमाइलो छ यो कुखुरा पाल्नु, रमाइलो पनि हुन्छ। विदेशमा अर्काको देशमा दुःख गरेर पसिना झारेर अर्काको गाली खाएर गर्नुभन्दा यी कुखुराको खोरमा बस्यो, रमाइलो गर्यो, एक आनन्द पनि एक खुसी पनि। कुखुराहरू हेऱ्यो, त्यति धेरै ऊ पनि हुँदैन, टेन्सन पनि हुँदैन। बेला बेलामा पानी दिने, बेला बेला उ गर्ने। आइज आइज, रमाइलो छ हेर्नु, केही गर्दैन, मजाले खेल्छ, रमाउँछ यसरी। आइज, यस्तो हुन्छ। यी आइज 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 आइज, कान्छु। यी हेर्नु, यसरी हातमा बस्छ, खेल्छ, कुखुरासँग खेल्ने रमाउने मजा छ। यसरी हुन्छ। यी हेर्नु न, खाँदैछ। लौका हो, लौका दिएको, काटेर दिएको भए मजाले खान्थ्यो। यसरी दिँदा पनि रमाइ रमाइलो यिनीहरूको समय बिताउने बेला पनि हुन्छ। कुखुराहरूलाई टोकी टोकी खान्छ, यहाँ हेर्नु यसरी।
तपाईहरुलाई कुनै कुराहरू केही त्यस्तो लागेको छ भने कुखुराको सम्बन्धी केही जानकारीहरू चाहिएमा तपाईहरुलाई म भरपुर सहयोग गर्न सक्छु। जुन युवाहरू विदेशिएको युवाहरू हामी अब स्वदेशमै केही गर्नुपर्छ यसरी नै, तर गर्दाखेरि थोरै दुई चारवटा पाल्ने होइन, एकैचोटि एक दुई सयवटा कुखुरा लानुपर्छ, एक दुई सयवटा कुखुरा लगेर पाल्दै गर्नुपर्छ। दानाको व्यवस्थापन पनि भइजान्छ। त्यति साह्रो अहिले जताततै गाडी पनि पुगेको छ, पहिला जस्तो विकट छैन ठाउँ, अब त सुगम नै भइसकेको छ अलिअलि गर्दै। यो दानाहरू हो, दानाहरू यसरी दिने, कुखुराहरू यसरी पाल्ने, धेरै खालको कुखुराहरू छन् यहाँ, कालो खालको छ, गिर्रा छ, लोकल कुखुरा छ। यसरी नै कुखुरा पालेर बसेर रमाइलो हुँदैछ। तपाईँहरूलाई केही जानकारी सल्लाह सुझाव भएदेखि कमेन्ट गर्नुहोला, म बेला बेलामा यस्तो कुराहरू गर्नेछु। अनि अब फेरि पनि तपाईँहरूलाई कुखुराको रोगको बारेमा, कुखुरा कसरी पाल्ने अझै, अनि खोर कसरी म्यानेज गर्ने, यस्तो यस्तो बारेमा म भिडियोहरू तपाईँहरूलाई अपलोड गर्दै गर्नेछु। त्यसको लागि चाहिँ तपाईँहरूले चाहिँ तल कमेन्ट गर्नुहोला। तपाईँहरू को को इच्छुक हुनुहुन्छ, इच्छुकहरूलाई म जे होस् यसबारेमा आफूमा भएको ज्ञानहरू बाँड्दै जानेछु। यो चल्लाहरू हेर्नुहोस्, 45 दिनको कुखुरा यसरी पाल्यो, रमाइलो हुन्छ, यस्तो हुन्छ यी। आइज आइज, यसरी पाल्ने उ गर्ने। ल ठिकै छ, आजलाई यति नै। तपाईँहरूसँग बेला बेलामा म आइरहनेछु कुखुराको जानकारीहरू लिएर। अब तपाईँहरूलाई कुखुरा पाल्ने मन छ, तपाईँ कुन ठाउँमा हुनुहुन्छ, चल्लाको व्यवस्थापन कसरी गर्ने, चल्लालाई कसरी हुर्काउने, अनि रोगहरू के के लाग्छ, त्यो रोगहरूको व्यवस्थापन कसरी गर्ने, म सबको बारेमा म तपाईँहरूलाई बेला बेलामा भिडियो लिएर आइरहनेछु। हस्, धन्यवाद। हाम्रो यो टिभी च्यानललाई, युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला, लाइक, कमेन्ट अनि साथीहरूलाई पनि सेयर गर्न नभुल्नुहोला भन्दै बिदा हुन चाहन्छु। हस्, नमस्कार।